आज्ञा चक्र जीवनको मूल केन्द्र हो भनिन्छ। संकल्प शक्ति बढाउने, आफ्ना इच्छाहरू पूरा गर्ने आज्ञा चक्र। नाम नै आज्ञा चक्र, जसले हाम्रो आज्ञा मान्छ। जे सोच्यो, जे चाह्यो त्यो कुरा पूरा गर्न सहज हुन्छ, पूरा गर्ने वातावरण बन्छ। त्यसकारणले आज्ञा चक्र जीवनको सर्वाधिक महत्त्वपूर्ण केन्द्र। यो त बुझियो, आज्ञा चक्र नभइकन कुनै पनि काम गर्न कठिनाई हुन्छ, किनभने बिना सङ्कल्प यो काम गर्न सक्छु या गर्छु भन्ने दृढता बिनाको कार्य सफल हुँदैन। यो कुरा बुझियो। तर यो आज्ञा चक्र क्रियाशील गर्नको लागि अथवा यसलाई पुरा जगाउनको लागि कति समय लाग्छ, के गर्यो भने जागृत हुन्छ, कति मेहनत गर्नु पर्ला, कति सङ्घर्ष गर्नु पर्ला? सुन्दर प्रश्न छ। पहिलो कुरा त के बुझौँ भने नि, आज्ञा चक्र क्रियाशील गराएर अथवा जगाएर मैले के गर्न खोजेको? जाग्यो भने के हुन्छ? जाग्यो भने मेरा इच्छाहरू पुरा हुन्छन्। इच्छाहरू पुरा हुन पाएको छैन, अरू अनगिन्ती इच्छाहरू जन्मिन्छन्। फेरि कति इच्छा पुरा गर्ने होला? इच्छाको कुनै सिमाना छैन, मनको सीमा छैन। त्यसकारण आज्ञा चक्र जगाएर इच्छाहरू पूर्ति गर्नको लागि प्रयोग गर्छु भनेर भन्नु आज्ञा चक्रको दुरुपयोग गर्नु हो। आज्ञा चक्र इच्छा पूर्तिको माध्यम नबनाएर इच्छा घटाउनको लागि चाहिँ आज्ञा चक्रलाई प्रयोग गर्ने हो भने सार्थक हुन्छ। इच्छा बढाउने होइन, घटाउने होइन भने एउटा इच्छा पुरा गर्यो फेरि अर्को इच्छा, एउटा इच्छा पुरा गरेर 10वटा इच्छा जन्मिन्छन्, के गर्नु? यो पुरा गरे पनि समस्या, नगरे पनि समस्या। यो मनलाई कहिले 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 सन्तुष्ट बनाउन सकिन्न, चित्त बुझाउनै सकिन्न। हाम्रो चित्त यस्तै छ। त्यसकारण बुद्धिमान मानिसले इच्छा बढाउने होइन, इच्छा घटाउने उद्यम गर्नुपर्छ। मनलाई अरू अराजक बनाउने होइन, मनलाई शान्त बनाउने अभ्यास गर्नुपर्छ। कुनै वस्तु प्राप्त गरेर म शान्त हुन्छु होइन, म अहिले जुन अवस्थामा छु त्यही अवस्थामा शान्त हुन जान्नुपर्छ। कुनै वस्तु प्राप्त गरेर म सुखी हुन्छु होइन, अहिले जहाँ जस्तो अवस्थामा छु त्यही अवस्थामा सुखी हुन्छु, यसको लागि मेहनत गर्नुपर्छ। र हाम्रो मूल शक्ति वर्तमानको सुखमा रमाउनको लागि खर्च गर्नुपर्छ, न कि भूत या भविष्य। भोलि कुनै चिज प्राप्त हुन्छ अनि म खुसी हुन्छु भन्नेतिर ऊर्जा लैजाने होइन, अहिले मसँग जे प्राप्त छ त्यसलाई प्रयोग गरेर खुसी हुन्छुतिर चाहिँ ऊर्जा जानुपर्छ, जीवनको मूल ऊर्जा। त्यसपछि बिस्तारै आज्ञा चक्र आफै सबल हुन थाल्छ। आज्ञा चक्रलाई प्रभावशाली बनाउने मूल विधि भनेकै वर्तमान क्षणमा रहनु हो। जे मसँग छ त्यसको भरपूर सदुपयोग गर्नु, त्यसबाट खुसी खोज्नु, आनन्द खोज्नु नै आज्ञा चक्र प्रबल बनाउने विधि हो। होइन भने आज्ञा चक्रमा ध्यान टिकाएर मात्रै आज्ञा चक्र सबल बनाउँछु भन्ने विभिन्न प्रकारका विधि मात्रै गरेर आज्ञा चक्र जागृत हुँदैन। भयो भने पनि शुभ होइन अशुभ फल दिन सक्छ, किनभने धेरै मानिसहरूले आज्ञा चक्रमा काम गरे र उल्टो असर परेका मानिसहरू पनि छन्। जस्तो आज्ञा चक्रमा धेरै बढी प्रेस दबाब दिँदाखेरि टाउको दुख्ने, रिङ्गाटा लाग्ने विभिन्न प्रकारका समस्याहरू पनि आएको देखिन्छ। त्यसकारणले आज्ञा चक्रलाई जगाउनुभन्दा पहिला के को लागि गरिरहेको छु स्पष्ट हुनुपर्छ। किनभने कुनै पनि शक्तिलाई जगाइसकेपछि त्यो शक्तिलाई लैजाने ठाउँ, त्यसलाई प्रयोग गर्ने ठाउँ हुनुपर्छ। विद्युत गृहबाट विद्युत उत्पादन भइसकेपछि त्यो विद्युत कहाँ खपत गर्ने त्यो तयारी हुनुपर्छ। उत्पादन चाहिँ गर्ने अनि खपत भएन भने के हुन्छ? त्यो धेरै ठाउँमा त्यही विद्युत विस्फोट हुन सक्छ र सबै कुरा बिग्रिन सक्छ। पहिला खपत हुने ठाउँ खोज्नुपर्छ। मैले मेरो जीवनको मूल शक्ति जगाएँ, अहिले मसँग जति शक्ति छ त्यसले पुगेन। अतिरिक्त शक्ति जगाइसकेपछि त्यो शक्ति कहाँ लैजाने, यसमा स्पष्ट हुनुपर्छ। त्यसकारण त ध्यान गर्नको लागि सक्षम गुरु चाहिन्छ भनेको नि। गुरुको काम एउटै हो, मार्ग निर्देश गर्नु। जीवनको ऊर्जा जगाऊ र त्यो ऊर्जालाई कहाँ लैजाने त्यो बाटो देखाउने काम गुरुको हो। त्यसकारण गुरु साथमा चाहिन्छ भनेको। आज्ञा चक्रबाट शक्ति निस्किन थाल्यो अथवा आज्ञा चक्रमा हामीले काम गर्न थाल्यौँ, आज्ञा चक्र सक्रिय हुन थाल्यो। अब त्यो सक्रिय भएको शक्ति केमा प्रयोग गर्ने? प्रयोग गर्ने मूल ठाउँ हो शान्ति। आफ्नो शक्तिलाई अशान्तिमा प्रयोग गर्न हुन्न, शान्तिमा प्रयोग गर्न जान्यौँ, यसको अभ्यास गऱ्यौँ हामीले भने शक्ति अरू बढेर आउँछ। अशान्तिमा त दुरुपयोग भयो, अरू घटाइदिन्छ। कुनै कुरा प्राप्त गर्न खोज्नु यो त अशान्तितिरै जानु हो। किनभने केही मलाई चाहिन्छ भनेर त्यति ठुलो शक्तिलाई साना साना कुरामा प्रयोग गर्नु दुरुपयोग नै हो। आज्ञा चक्र विराट शक्ति, सबैभन्दा ठुलो शक्ति। अब यो शक्तिलाई सानातिना कुरामा, साना साना समस्यामा अल्झाएर राख्नु बुद्धिमानी हुँदैन। जब हामी शान्तिमा लगेर, आनन्दमा लगेर यो शक्तिलाई प्रयोग गर्छौँ, आनन्दित हुने, शान्त हुने अभ्यास गर्न थाल्छौँ, यो शक्तिको प्रयोगबाट बाहिरी कुराहरू, बाहिरी इच्छाहरू सबै कुरा पूर्ति हुन सुरु गर्छ। एउटा बत्ती बालेपछि उज्यालो सबैतिर पर्छ। यतापट्टि चाहिँ उज्यालो हुन्छ, यता अँध्यारो हुन्छ भन्ने नै होइन। बिचमा बत्ती बाल्नुभयो, वरिपरिको वातावरण सबैतिर उज्यालो समान रूपमा हुन्छ, समान रूपमा प्रकाश फैलिन्छ। त्यसै गरी जब आज्ञा चक्र जागृत हुन्छ र शान्तितिर हामी लिएर जान्छौँ, सबैतिर राम्रो मात्रै हुन्छ। जहाँ मन शान्त छ त्यहाँबाट त समृद्धि सुरु भइहाल्यो नि। हामी समृद्ध हुन चाहन्छौँ, सबै कुरा प्राप्त गर्न चाहन्छौँ, तर अशान्त मन लिएर प्राप्त गर्न चाहन्छौँ, यही गल्ती भएको छ। अशान्त मनले केही दिन सक्दैन, अशान्तिले त अशान्ति नै दिन्छ। त्यसकारण आफ्नो आज्ञा चक्रको शक्तिलाई अशान्तिमा लगानी गर्नुहुन्न, शान्तिमा लगानी गर्नुपर्छ। यसले सबै कुरा दिन्छ। शान्त छ मन भने, आनन्दित छ मन भने सब कुरा प्राप्त हुन्छ। र यो आनन्द अनि सुख भनिन्छ। अब यो सुख के हो, आनन्द के हो? आफ्नो मूल शक्ति जगाएर त्यो आनन्दमा लगाउने कि सुखमा लगाउने, यी पनि प्रश्नहरू आउन सक्छन्। मूलत के हो भने नि, हामीसँग इन्द्रियहरू छन्, इन्द्रियको कारणले इच्छाहरू जन्मिन्छन्। त्यसकारण इन्द्रियहरूको सुख, जस्तो हामीलाई केही हेर्दाखेरि पनि आनन्दको अनुभूति हुन्छ, राम्रो कुरा आफूलाई मन परेको कुरा हेर्न पायौँ भने, मनका परेको कुरा सुन्न पायौँ भने नि आनन्दको अनुभूति हुन्छ। मन परेको कुरो खान पायौँ भने पनि आनन्दको अनुभव हुन्छ।
यी इन्द्रियजन्य सुख भनिन्छ यसलाई। यो चाहिँ आनन्द नाम मात्रै हो, यो आनन्द होइन, यो चाहिँ सुख हो। एउटा इन्द्रियजन्य सुख हुन्छ, अर्को आनन्द हुन्छ, त्यो चाहिँ अतीन्द्रिय सुख हुन्छ। अतीन्द्रिय भनेको बाहिर यी इन्द्रियहरू होइनन्, भित्रबाट आउने सुख। अतीन्द्रिय भनेको कुनै चिज देखेर मैले सुख आएको होइन, सुख पाएको छैन, कुनै सुनेर होइन, स्वाद लिएर होइन, गन्ध लिएर होइन, स्पर्शबाट पनि होइन, म छु, मेरो हुनुबाट उत्पत्ति भयो सुख। मेरो आफ्नो उपस्थिति नै, मेरो आफ्नो हुनु नै सुखको मूल स्रोत रहेछ भनेर जसले बुझ्यो त्यो व्यक्तिले आनन्दको अनुभूति गर्यो। आनन्दित हुनको लागि बाहिरका विषय चाहिन्नन्, सुखी हुनको लागि बाहिर विषयहरू चाहिन्छन्। विषयबाट प्राप्त हुने सुख विषयातीत, विषय नभएको अवस्थाबाट प्राप्त हुने आनन्द, आनन्द आफैबाट उत्पत्ति हुन्छ। त्यसकारण के गरे व्यक्तिहरूले? आफ्नो आज्ञा चक्रलाई जगाएर सुखमा लगाएर, इन्द्रियको सुख प्राप्त गर्नको लागि, विषयको सुख प्राप्ति गर्नको लागि आफ्नो आज्ञा चक्रको शक्ति लगाएरन् जान्ने व्यक्तिहरूले आनन्द प्राप्तिको लागि चाहिँ यो शक्तिलाई लगाए। विषयको आनन्द त, विषयको सुख त अहिले छ, एकछिनपछि छैन, किनभने विषय सधैँ स्थिर रहँदैन। आज जुन विषय अगाडि छ एकछिनपछि हुँदैन। मेरो अगाडि आज मलाई मनपर्ने मान्छे आएर बसेको छ, मलाई बडो आनन्द आएको छ, तर सधैँ बसिरहन सक्छ र? एकछिनपछि उसको काम हुन्छ, ऊ जान्छ, फेरि गएपछि फेरि म दुःख। त्यो सुख सधैँ रहँदैन। बसिरह्यो भने पनि रहँदैन। सुरुमा आउँदाखेरि कस्तो आनन्द आएको, आज पनि बस्यो, भोलि पनि बस्यो, पर्सि पनि बस्यो भने आ गइदिए पनि हुन्थ्यो भने जस्तो लाग्छ। त्यो बसिरहेर आनन्द आउँदैन। विषयको सुख यस्तै हुन्छ, पहिला सुख भन्यो भन्यो त्यही दुःखमा रूपान्तरित हुन्छ। र आज्ञा चक्र जगाएर त्यस्तो अस्थायी सुख खोज्नमा प्रयोग गर्नु यो बुद्धिमानी हुँदैन। आज्ञा चक्र जगाउने व्यक्तिले आनन्द खोज्नुपर्छ। आनन्द खोज्नमा चाहिँ आनन्द प्राप्तिको लागि आज्ञा चक्रको शक्ति लगाउनुपर्छ। त्यो आनन्द प्राप्तिको लागि लगाउने क्षेत्र भनेको आफ्नो मूल केन्द्र, मेरो आफ्नो हुनु, आफूमा लगाउनुपर्छ। त्यो शक्ति आफैबाट उत्पत्ति हुने आनन्दमा लगाउनुपर्छ, बाहिरबाट विषयबाट प्राप्त हुनेमा होइन। अब यसो भन्दाखेरि फेरि व्यक्तिभित्र अहम जागृत हुन्छ। म नै त्यसो भए सबै कुरा रहेछु। कति मान्छे भन्छन् नि, देवी देवता भगवानको के मतलब, म नै सबै कुरा हुँ, म नभए के हुन्छ र, सर्वे सर्वा मै हुँ, मै हुँ भगवान। अब यहाँ मै भगवान हुँ भन्ने मान्छेको पनि कमी छैन। अब म भगवान हुँ कुरो ठिक हो, तर जान्नु पर्यो नि, म भगवान हुँ भनेर थाहा पाउनु पर्यो नि। थाहा नपाइकन भगवान भनेर हुन्छ र? अहिले त हामीले जसलाई म भन्छौँ त्यो म भनेको अहङ्कार हो, अहमत्व हो। यो अहमत्व अथवा मै भन्ने भाव, मैले गरे मात्रै हुन्छ, म केही हुँ भन्ने जुन अहम छ, अहङ्कार छ, यो सर्वाधिक ठुलो समस्या। यो मलाई नै फाल्नुपर्छ। दुईटा कुरा त्यागेपछि हामी आफूभित्रको आनन्दमा प्रवेश गर्न सक्छौँ। र यो दुईटा कुरालाई हटाउनको लागि हाम्रो आज्ञा चक्रको शक्ति प्रयोग गर्नुपर्छ। त्यो के हो? एउटा ममत्व, एउटा अहमत्व, अथवा एउटा मै हुँ भन्ने भाव र अर्को मेरो भन्ने भाव। यो म र मेरो नै सबैभन्दा ठुलो बाधक हो आनन्द प्राप्तिको लागि। यो म र मेरोलाई नहटाइकन हामी कहिल्यै पनि आनन्दमा प्रवेश गर्न सक्दैनौँ, जो आफैबाट उत्पत्ति हुन्छ। बाहिर विषयबाट प्राप्त हुने सुख त भोग्न सकिएला, गरेकै छ, अलिअलि भएकै छ, आयो आयो सुख भन्यो फेरि गइहाल्छ, त्यो घाम छाया जस्तो छ। सुख आयो फेरि दुःख आयो, फेरि सुख आयो फेरि दुःख आयो, यस्तै यस्तै छ जीवन। यो बाहिरबाट यो त हामीले भोगेका छौँ, थाहा छ। तर स्थायी शान्ति, स्थायी सुख चाहिँ कहाँ छ? जब म र मेरोलाई हटाइन्छ त्यहाँ मात्रै छ।
म र मेरो नै सबैभन्दा ठुलो बाधा, र यो बाधा हटाउनको लागि आज्ञा चक्र धेरै ठुलो सहायक हुन सक्छ। यो ठुलो कामको लागि आज्ञा चक्र प्रयोग गर्नु बुद्धिमानी हुन्छ। यी साना साना बाहिरकै विषयबाट सुख पाउनको लागि आज्ञा चक्र जस्तो ठुलो शक्तिलाई प्रयोग गर्नु यो बुद्धिमानी हुँदैन। बाहिरको वस्तुहरू त त्यसै पनि प्राप्त भएकै छन्, ठिकै छ, जस्तो छ राम्रै छ। तर यो अप्राप्य, बाहिरको अरू प्रयासबाट प्राप्त हुन नसक्ने भित्रको आन्तरिक शान्ति र आन्तरिक आनन्द प्राप्त गर्नको लागि आज्ञा चक्रको मूल शक्ति खर्च गर्नुपर्छ। त्यसो गरियो भने बाहिरका विषयहरू पनि फेरि प्राप्त हुन्छन्, विषयको सुख पनि प्राप्त हुन्छ। कुनै पनि विषयबाट सुख लिने क्षमता वृद्धि हुन्छ। पहिला चाहिँ छनौट गर्थ्यौँ, यो विषयबाट मात्रै सुख आउँछ, यसबाट आउँदैन, फलानु मान्छे आयो भने मात्रै म खुसी हुन सक्छु, अर्को मान्छे भेट्यो भने चाहिँ म दुखी हुन्छु भन्ने हुन्थ्यो। अब त स्थिति यस्तो बन्छ, जो मान्छे भेट्यो उसैसँग सुख, जे खाना खायो उसैमा मिठास, जसको जस्तो गन्ध लियो त्यसैमा आनन्द, हरेक चिजमा रस, प्रत्येक विषयमा रस आउन थाल्छ जब व्यक्तिले आफ्नो अहम र त्यो मेरो भन्ने भाव, एउटा म भन्ने र मेरो भन्ने भावलाई बिस्तारै निष्क्रिय गर्दै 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 जान्छ। यो मेरोले आज जति पनि सताएको छ हामीलाई, मेरोले सताएको छ। यो मेरो, अब मेरो अलिकति तलमाथि भयो कि चित्त दुख्न थालिहाल्छ। मेराको संरक्षण गर्ने र यो मेरो होइन त्यसको फेरि अपमान गर्ने, यो दुईटा भाग छ। त्यसपछिबाट मूल कुरा, यो मेरो कसको लागि? मको लागि। म छु त्यसकारण मेरो छ, म नभए मेरो हुँदैन थियो। र म भन्ने अहम, अहङ्कार, यो म भन्ने अहङ्कारलाई त्यागिसकेपछि एउटा यस्तो शान्तिको अनुभव हुन्छ जुन शान्तिको अहिले हामी कल्पना पनि गर्न सक्दैनौँ, किनभने यो अशान्तिको जड नै म रहेछ। म हटिसकेपछि जुन शान्ति उत्पन्न हुन्छ त्यही शान्तिलाई त भगवान बुद्धले शून्य भन्नुभयो। म नभएको स्थितिलाई शून्य भन्नुभयो। र म के हुँ भन्दा त्यही शून्य हुँ, म त्यो खाली हुँ। अहङ्कार गयो कि आफू खाली भएको अनुभव हुन्छ, आफू मौन भएको अनुभव हुन्छ, शान्त भएको आनन्द अनुभव हुन्छ र त्यो शान्तिबाट वास्तविक आनन्द उत्पत्ति हुन्छ। त्यो शान्तिबाट उत्पत्ति भएको आनन्द विषयबाट उत्पत्ति भएको आनन्द होइन। त्यसको लागि एउटै मात्रै प्रयत्न गर्नुपर्छ, आफ्नो अहम पनि जाओस्, म पनि जाओस्, मेरो पनि जाओस्, दुइटै जाओस्। र म गइसकेपछि के को लागि भन्ने हामीलाई प्रश्न उठ्छ। मै छैन भने त के को शान्ति, के को लागि आनन्द, के को लागि आनन्दको अनुभव पनि त मैले गर्ने होला, फेरि मै नभएपछि त आनन्दको अनुभव कसले गर्ला भन्ने प्रश्न आउला। तर यो जुन म छ अहिले, यो मको मृत्यु हुनैपर्छ, अर्को म जन्मिन्छ। मको मृत्यु भएपछि मात्रै अर्को म जन्मिन्छ, जसलाई महाजीवन भनियो। दुई प्रकारको जीवन छ, एउटा जीवन, अर्को महाजीवन। जीवन र महाजीवनलाई बुझ्नको लागि रात र दिनलाई बुझे हुन्छ। हाम्रो जीवनमा आज यी दिउँसो छ, भरे बेलुका राति छ, राति पनि छ, दिन पनि छ। निदाउँछौँ राति, दिउँसो फेरि जागृत हुन्छौँ, बिउजिन्छौँ। हाम्रो एक दिन, यो एक दिन पनि महत्त्वपूर्ण छ। यो एक दिन पनि जीवन हो, तर यो एक दिन एक रात मात्रै जीवन होइन, पुरा जीवन चाहिँ यस्ता एक रात एक दिन कतिवटा मिलेपछि मात्रै एउटा जीवन बन्छ। 50, 60, 70, 80, 90, 100 वर्ष, 100 वर्षसम्म कतिवटा रात आयो होलान्, कति दिन आयो होलान्। कोही मान्छे 80 वर्ष बाँच्यो भने 80 वर्षसम्म कतिवटा दिन आयो होलान्, कतिवटा रात आयो होलान्। त्यो एक दिन एक रात एउटा जीवन हाम्रो। त्यसै गरी जस्तो एउटा रात एउटा दिन भयो, धेरैवटा रात धेरैवटा दिन बितेपछि एउटा जीवन समाप्त हुन्छ। यो शरीर मर्छ, फेरि अर्को शरीर लिन्छ। त्यसै गरी एउटा जीवन जन्मियो र त्यो मर्यो, मृत्यु भयो रात, जन्मियो दिन। यस्तो मृत्यु र जन्म धेरैवटा मिलिसकेपछि मात्रै एउटा महाजीवन सुरु हुन्छ। अर्को महाजीवन धेरै ठुलो हुन्छ। कैयौँ पटक जसरी धेरै रात दिन बितेपछि मात्रै वर्ष पुरा हुन्छ, धेरै वर्ष बितेपछि मात्रै हाम्रो जीवन पुरा हुन्छ, त्यस्तै जस्तो धेरै जन्म र मृत्यु गएपछि मात्रै एउटा अर्को जीवन पुरा हुन्छ। त्योभन्दा माथि पनि फेरि अर्को महाजीवन छ। यो जीवन सारा सृष्टि चक्रमा छ के जसरी पृथ्वी घुमिरहेको छ त पृथ्वी आफैमा घुमिरहेको छ, आफै घुमिरहेको छ रात दिन, रात र दिनको चक्र पृथ्वी आफू घुमिरहेको छ र आफू घुम्दा घुम्दै फेरि यसरी अर्को घेरामा घुमिरहेको छ। एक वर्षमा सूर्यको परिक्रमा गरिसक्छ पृथ्वीले। एउटा त एक वर्षसम्म सूर्यको परिक्रमा गर्ने एउटा हिँडाइ छ भने अर्को आफैमा घुमिरहेको छ, अर्को चक्र, दुईटा चक्र भयो। त्योभन्दा पनि ठुलो चक्र पृथ्वी फेरि सिद्धिन्छ। कुनै बेलामा पृथ्वीको आयु छ समाप्त हुन्छ, फेरि समाप्त भएर केही समयपछि फेरि अर्को पृथ्वी बन्ला, फेरि अर्को चक्र सुरु होला। यसै गरी सारा सृष्टि चक्र चक्र चक्रमा छ र हाम्रो जीवन पनि पुरा चक्रमा छ। हाम्रो यो जीवन मात्रै होइन, हामीले अहिले जन्मेर फेरि मर्नुलाई, मरेर फेरि जन्मनुलाई एउटा जीवन, जन्म र मृत्युको बिचको समयलाई हामी जीवन मान्छौँ। जीवन त्यति मात्रै होइन, यो जीवन हो, तर महाजीवन छ अर्को। यस्तो कतिपटक हामी जन्म्यौँ मर्यौँ, जन्म्यौँ मर्यौँ, जन्म्यौँ मर्यौँ, अनि एउटा श्रृङ्खला पुरा हुन्छ। त्यो श्रृङ्खलालाई हाम्रा ऋषिहरूले 84,000 योनि भनेर भने। त्यति पार गरेपछि एउटा चक्र महाजीवन, एउटा महाजीवन पुरा भयो। र यो महाजीवन कस्तो भयो त्यसको आधारमा अर्को महाजीवन सुरु हुन्छ। किनभने आजको मेरो दिन कस्तो बित्यो त्यसको आधारमा भोलिको दिन राम्रो हुने कि नहुने हुन्छ। भोलिको दिन राम्रो या नराम्रो आजको मेरो दिनले निर्धारण गर्छ। आजको मेरो कर्मले भोलिको सुख दुःख निर्धारण गर्छ। आज कस्तो काम गरेँ भोलि त्यही अनुसारको परिणाम आउँछ। त्यसै गरी आजको जीवनमा, यो जीवनमा हामीले कस्तो कर्म गर्यौँ त्यसको आधारमा भोलिको जीवन निर्माण हुन्छ। भोलिको जीवनको कर्मको कारणले अर्को जीवन निर्माण हुन्छ। र जब हामी आफ्नो हर एक दिनलाई राम्रो बनाउँछौँ, वास्तवमा साँच्चै भन्ने हो भने प्रत्येक घडीलाई, एउटा एउटा क्षणलाई राम्रो बनाउनु भनेको पुरै महाजीवन सम्बन्धलाई राम्रो बनाउनु हो। त्यसकारण आफ्नो जीवनलाई सुन्दर बनाउनको लागि, राम्रो गराउनको लागि आज्ञा चक्रलाई प्रयोग गर्नुपर्छ। पहिलो काम आज्ञा चक्र जगाउनुभन्दा अगाडि आज्ञा चक्र जागिसकेपछि कहाँ लगाउने, आफै भित्रको आनन्द उत्पत्ति गर्नलाई लगाउने हो कि विषयको आनन्द प्राप्त गर्न लगाउने हो, यसमा स्पष्ट हुनुपर्छ। अनि मात्रै आज्ञा चक्र कसरी जगाउने यस विषयमा दोस्रो चरणमा कुरा बुझ्नु र प्रयोग गर्नु बुद्धिमानी हुन्छ। होइन भने आज्ञा चक्रको प्रयोग चाहिँ गर्ने तर कहाँ लगाउने यो शक्तिलाई भनेर नबुझिकन प्रयोग गर्ने हो भने यही शक्ति हाम्रो लागि हानिकारक पनि बन्न सक्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतम सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।